व्यक्तित्वहरू र संसारभरि वीरताको इतिहास निर्माण गर्ने तपाई सम्पूर्ण ब्रिटिस आर्मी बुवा, मामा र परिवार, तिनका परिवार, आमाहरू सबैमा म ब्रिटिस गोर्खाको छोरी बिमला तुङखेवाको तर्फबाट फेरि पनि एकपल्ट नमस्कार भन्न चाहन्छु। र म यो कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक नेपालको लोकप्रिय कवि भुपी शेरचनले लेख्नुभएको कविता छ र यो कविताको शीर्षक तितरा बटाई र भक्कुको राँगाका सन्तानहरूप्रति। जर्मनको धावैमा होस् या बर्माको घेरामा, मलायाका रकटका वनमा होस् या नेपाल र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, तितरा बटाई र भक्कुका राँगा जस्तै अरूको हाहामा हा लागेर, अरूको थप्पडी र नाराले जागेर, अरूको खुवाएको जाँड र कट्टले मात्तिएर आयो गोर्खाली भन्दै गोरु खाली बन्दै युद्धमा हाम फालेर ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागी स्वास्नीहरू हो। ती मरेका छोराहरूको आर्जनले आफ्नै चौरासी पूजा गर्ने ए बुढा बुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोदीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कोसेली चुरा लगाएर डोलीमा बस्ने ए बेहुली जेठी र कान्छीहरू हो। खुबै सुहाएको छ तिम्रो छातीमा तकमा परमवीर चक्र र भिक्टोरिया क्रसको, तर खै के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रा आफन्तहरूको लास। धन्यवाद।